नमस्ते साथीहरू, आज तपाईहरुको लागि शिक्षक सेवा आयोगको प्राथमिक र निम्न माध्यमिक मोडल क्वेसन सेट 2 लिएर उपस्थित भएका छु। प्राथमिक र निम्न माध्यमिकको फर्स्ट पेपरमा जसलाई सामान्य परीक्षण भनिन्छ, जसमा चाहिँ 50वटा क्वेसन सोध्ने गर्छन्। 50वटा, प्रत्येक क्वेसन चाहिँ 2-2 मार्कको हुन्छन्। टोटल 100 पूर्णाङ्कको इक्जाम हुन्छन्, जसमा उत्तीर्णक चाहिँ 50 रहेको छ र समय चाहिँ तपाईको 1 घण्टा दिएको हुन्छन्, 1 घण्टा समय दिएको हुन्छन्। र यो 50वटा क्वेसन सिलेबसको अनुसार लिएर उपस्थित भएका छौँ, जसमा 5वटा क्वेसन चाहिँ आइक्यू रहेको छ, बौद्धिक परीक्षण जसलाई भनिन्छन्, जसबाट 5वटा क्वेसन रहेको छ, त्यो पनि सिलेबसको अनुसार म लिएर उपस्थित भएका छु। यो सबै क्वेसनहरू धेरै नै महत्त्वपूर्ण भएकोले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनमा प्रेस गरिदिनुहोला कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। र च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1, पृथ्वीको उत्पत्ति सम्बन्धमा नेबुलर परिकल्पना कहिले भएको हो? पृथ्वीको उत्पत्ति सम्बन्धमा नेबुलर परिकल्पना कहिले भएको हो? जसको सही उत्तर रहेको छ ग 1755, सन् 1755 मा भएको हो। क्वेसन नम्बर 2, अन्टार्क्टिकामा पहिलो पाइला टेक्ने व्यक्ति को हुन्? अन्टार्क्टिकामा पहिलो पाइला टेक्ने व्यक्ति को हुन्? जसको सही उत्तर रहेको छ क जोन नेमिस, जोन नेमिस हुन्। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा रहेको छ, क्वेसन नम्बर 3, विभिन्न देशको पुरानो नामका आधारमा जोडा मिलाउनुहोस्। विभिन्न देशको पुरानो नामका आधारमा जोडा मिलाउनुहोस्। जसको सही उत्तर रहेको छ घ, घ चाहिँ रहेको छ पुरानो देशको आधारमा चाहिँ नाम यसको मिलाउनु छ। जस्तै घ एकको जुन इथियोपिया छ, जसको चाहिँ अबिसिनिया भनिन्छ अहिले, र घाना छ, जसको चाहिँ गोल्ड कोस्ट र इरान छ, जसलाई पर्सिया र जम्बिया छ, जसको उत्तरी रोडेसिया हुन्छ। र क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा रहेको छ नेपालमा कतिवटा प्रदेशमा महानगरपालिका छैन? नेपालमा कतिवटा प्रदेशमा महानगरपालिका छैन? जसको सही उत्तर रहेको छ ग तीनवटा प्रदेशमा चाहिँ महानगरपालिका छैन। क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 मा रहेको छ, क्वेसन नम्बर 5, भारत र चीन दुवैलाई छुने गाउँपालिका कुन कुन हुन्? भारत र चीन दुवैलाई छुने गाउँपालिका कुन कुन हुन्? जसको सही उत्तर रहेको छ घ ब्यास र फक्तालुङ्कामा, ब्यास र फक्तालुङ्कामा। र क्वेसन नम्बर 6, मुस्लिम समुदायमा प्रचलित एग्नेट प्रथाको थालनी कसले गरेका थिए? मुस्लिम समुदायमा प्रचलित एग्नेट प्रथाको थालनी कसले गरेका थिए? जसको सही उत्तर रहेको छ ग जङ्गबहादुर राणा, जङ्गबहादुर राणा। क्वेसन नम्बर 7, क्वेसन नम्बर 7, निम्न भनाइहरू विचार गरी उपयुक्त विकल्प छनौट गर्नुहोस्। यो चाहिँ भनाइ दिएको छ तीनवटा, त्यो पढेर कुन चाहिँ भनाइ ठिक र बेठिक रहेछ पत्ता लगाउनु छ, जसको अप्सन चारवटा दिएको छ। जसको चाहिँ सही 7 नम्बरको सही उत्तर रहेको छ घ सबै ठिक छ, भनेको 1 नम्बरको पनि ठिक छ। सुगौली सन्धिमा 9 धारा छन्, यो सन्धि चाहिँ सही रहेको छ।
र 2 नम्बरमा विक्रम सम्वत 1980मा भएको मेन्टे सन्धिले सर्वप्रथम नेपाललाई सार्वभौम राष्ट्रको मान्यता दिएको थियो। र 3 नम्बरमा रहेको छ नेपालका प्रथम लाहुरे भनी वीर बलभद्र कुँवरलाई चिनिन्छ। र यो पनि सही रहेको छ। 1, 2 र 3 सही भएकोले घ सबै ठिक छ भनेको। क्वेसन नम्बर 8, नेपालले कुन योजना अवधिदेखि विदेशी ऋण लिन थालेको हो? नेपालले कुन योजना अवधिदेखि विदेशी ऋण लिन थालेको हो? जसको सही उत्तर रहेको छ क दोस्रो अवधिदेखि। क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 मा रहेको छ निजीकरण भएका संस्थाहरूको विषयमा जोडा मिलाई कोडबाट सही उत्तर दिनुहोस्। निजीकरण भएका संस्थाहरूको विषयमा जोडा मिलाई कोडबाट सही उत्तर दिनुहोस्। जसको सही उत्तर रहेको छ क, सही कोड रहेको छ चाहिँ क। जस्तै विराटनगर जुट मिल 2 व्यवस्थापन करार हुन्छन्। नेपाल दूरसञ्चार सेयर बिक्री, चण्डेश्वरी टेक्सटाइल जसको चाहिँ व्यवसाय एवं सम्पत्ति बिक्री र यातायात संस्था विघटन हुन्छन्। र अर्को क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 मा रहेको छ, क्वेसन नम्बर 10 मा रहेछ CFC पत्ता लगाउने वैज्ञानिक को हुन्? CFC पत्ता लगाउने वैज्ञानिक को हुन्? जसको सही उत्तर रहेको छ क थोमस मिस चाहिँ हुन्। 1930 मा पत्ता लगाएका थिए थोमस मिस। क्वेसन नम्बर 11, देखाएका मध्ये सत्य कथन रोज्नुहोस्। सत्य कथन कुन हो मात्र त्यही रोज्नु छ। जसको सही उत्तर रहेको छ क 1 र 2 मात्र सत्य रहेको छ। 1 र 2 मात्र सत्य रहेको छ। क्वेसन नम्बर 12, संयुक्त राष्ट्र सङ्घको 77औं महासभा 2022 कुन देशमा हुँदैछ? संयुक्त राष्ट्र सङ्घको 77औं महासभा 2022 कुन देशमा हुँदैछ? जसको सही उत्तर रहेको छ क केन्जिनमा। अर्को क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 मा रहेको छ अन्तर्राष्ट्रिय न्यायालयकी प्रथम महिला न्यायाधीश को हुन्? अन्तर्राष्ट्रिय न्यायालयकी प्रथम महिला न्यायाधीश को हुन्? जसको सही उत्तर रहेको छ क बोसालिना हिगिनस हुन्। क्वेसन नम्बर 14, विम्बलेडन स्थान कुन खेलसँग सम्बन्धित छ? विम्बलेडन स्थान कुन खेलसँग सम्बन्धित छ? जसको सही उत्तर रहेको छ घ लन टेनिससँग सम्बन्धित रहेको छ। क्वेसन नम्बर 15, पुरातत्त्वविदहरूले पत्ता लगाएको lost golden city of Luxor कुन देशमा भेटिएको छ? पुरातत्त्वविदहरूले पत्ता लगाएको lost golden city of Luxor कुन देशमा भेटिएको छ? जसको सही उत्तर रहेको छ ख इजिप्टमा चाहिँ भेटिएको छ। क्वेसन नम्बर 16, सिक्काहरूको हालको अवस्था र इच्छाइएको अवस्था बीचको अन्तरलाई डट डट भनिन्छन् भने के भनिन्छन्? जसको सही उत्तर रहेको छ ख आवश्यकता भनिन्छन्। क्वेसन नम्बर 17, विद्यालयमा घन्टी लाग्नासाथ विद्यार्थी कक्षा कोठाभित्र पस्नु डट डट सिकाइएको उदाहरण हो भने के हो? जसको सही उत्तर रहेको छ ख शास्त्रीय सम्बन्धन हो। क्वेसन नम्बर 18, 18 मा रहेको छ, मानव वृद्धि र विकास सम्बन्धमा तलका मध्ये कुन भनाइ उपयुक्त छैन? मानव वृद्धि र विकास सम्बन्धमा तलका मध्ये कुन भनाइ उपयुक्त छैन? जसको सही उत्तर रहेको छ ख, वृद्धि र विकास परिमाणात्मक हुन्छन्। वृद्धि र विकास परिमाणात्मक हुन्छन्, यो चाहिँ भनाइ उपयुक्त छैन। क्वेसन नम्बर 19, मानव विकासमा 18 देखि 40 वर्षसम्मको अवधि कुन हो? मानव विकासमा 18 देखि 40 वर्षसम्मको अवधि कुन हो? जसको सही उत्तर रहेको छ ग, प्रारम्भिक वयस्कका अवस्था, प्रारम्भिक वयस्क अवस्था हो। क्वेसन नम्बर 20, नेपालमा विशेष शिक्षा दिनका लागि सर्वप्रथम विद्यालयको स्थापना कहिले गरिएको थियो? नेपालमा विशेष शिक्षा दिनका लागि सर्वप्रथम विद्यालयको स्थापना कहिले गरिएको थियो? जसको सही उत्तर रहेको छ क, विक्रम सम्वत 2021, विक्रम सम्वत 2021 मा स्थापना गरिएको थियो। क्वेसन नम्बर 21, एजुकेसन शब्द ल्याटिन भाषाको कुन शब्दबाट उत्पत्ति भएको मानिन्छ? एजुकेसन शब्द ल्याटिन भाषाको कुन शब्दबाट उत्पत्ति भएको मानिन्छन्? जसको सही उत्तर रहेको छ ग, इजुकेटम, इजुकेटम। क्वेसन नम्बर 22, क्वेसन नम्बर 22, शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो, यो कसको भनाइ हो? शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो, यो कसको भनाइ हो? जसको सही उत्तर रहेको छ ग, पिलको चाहिँ भनाइ हो। क्वेसन नम्बर 23, अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो, यो भनाइ कसको हो? अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो, यो भनाइ कसको हो? जसको सही उत्तर रहेको छ क, गेट्स र साथी, गेट्स र साथीको चाहिँ यो भनाइ हो। क्वेसन नम्बर 24, क्वेसन नम्बर 24, कक्षामा पढाएका जोड पाठक आधारमा बजारमा किनमेल गरी ल्याएर हिसाब मिलाउन गर्नु के हो? कक्षामा पढाएका जोड पाठक आधारमा बजारमा किनमेल गरी ल्याएर हिसाब मिलान गर्नु के हो? जसको सही उत्तर रहेको छ घ, सिकाइको स्थानान्तरण, सिकाइको स्थानान्तरण हो। क्वेसन नम्बर 25, क्वेसन नम्बर 25, प्याभलको कन्डिसनिङमा सिआरले के जनाउँछन्? प्याभलको कन्डिसनिङमा सिआरले के जनाउँछ? जसको सही उत्तर रहेको छ ग, अस्वाभाविक प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रिया जनाउँछ। क्वेसन नम्बर 26, क्वेसन नम्बर 26 मा रहेको छ, आधारभूत त 1 देखि 3 को पाठ्यक्रम 2076 ले प्रारम्भिक बाल शिक्षामा आधारभूत सिकाइको क्षेत्रका लागि वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? जसको सही उत्तर रहेको छ ग, 384 घण्टा, 384 घण्टा। क्वेसन नम्बर 27, विषयवस्तुलाई पाठ्यक्रमको तत्त्वको रूपमा सर्वप्रथम प्रयोग गर्ने विद्वान डट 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 हुन् भने सर्वप्रथम प्रयोग गर्ने विद्वान को हुन्? जसको सही उत्तर रहेको छ 27 नम्बरको सही उत्तर रहेको छ ग, हिल्डा टावा, हिल्डा टावा हुन्। क्वेसन नम्बर 28, शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत कुन पर्दैन? शैक्षणिक उद्देश्यको विशेषता अन्तर्गत कुन पर्दैन? जसको सही उत्तर रहेको छ घ, घ चाहिँ 28 नम्बरको सही उत्तर रहेको छ घ, शिक्षकको क्षमतामा आधारित, शिक्षकको क्षमतामा आधारित चाहिँ पर्दैन। अर्को क्वेसन नम्बर 29, क्वेसन नम्बर 29 मा रहेको छ, क्वेसन नम्बर 29, छलफल विधिको फाइदा देखाएका मध्ये कुन होइन? छलफल विधिको फाइदा देखाएका मध्ये कुन होइन? जसको सही उत्तर रहेको छ ख, सबै विषयवस्तुमा उपयोगी। सबै विषयवस्तुमा उपयोगी चाहिँ होइन। क्वेसन नम्बर 30, सञ्चित अभिलेख विधि तलका मध्ये कुन अवस्थामा प्रयोग गरिन्छ? सञ्चित अभिलेख विधि तलका मध्ये कुन अवस्थामा प्रयोग गरिन्छ? जसको सही उत्तर रहेको छ क, विद्यार्थीका अभिभावकलाई विद्यार्थीको व्यक्तिगत सर्वशैक्षिक विवरण उपलब्ध गराउनु। क्वेसन नम्बर 31, कक्षा कोठा व्यवस्थापन अन्तर्गत गर्ने व्यवस्थापन कार्य कुन हो? कक्षा कोठा व्यवस्थापन अन्तर्गत गर्ने व्यवस्थापन कार्य कुन हो? जसको सही उत्तर रहेको छ घ, माथिका सबै। कमा रहेको छ कक्षा कोठाको भौतिक वातावरणको व्यवस्थापन र खमा रहेको छ बसाइको व्यवस्थापन र गमा रहेको छ सामग्रीको व्यवस्थापन। यी तिनटै भएकोले यसको एन्सर घ हुन्छन् माथिका सबै। क्वेसन नम्बर 32, क्वेसन नम्बर 32मा रहेको छ कलेज अफ एजुकेसनमा प्रशिक्षणका लागि डट प्रणाली अपनाइएको थियो। कलेज अफ एजुकेसनमा प्रशिक्षणका लागि डट प्रणाली अपनाइएको थियो भने कुन प्रणाली अपनाइएको थियो? जसको सही उत्तर रहेको छ ख, अमेरिकी प्रणाली अपनाइएको थियो। क्वेसन नम्बर 33, क्वेसन नम्बर 33मा रहेको छ क्वेसन नम्बर 33, विद्यालय तहको वर्तमान पाठ्यक्रम अनुसार प्रति पिरियडको समय अवधि कति हुने व्यवस्था छ? विद्यालय तहको वर्तमान पाठ्यक्रम अनुसार प्रति पिरियडको समय अवधि कति हुने व्यवस्था छ? जसको सही उत्तर रहेको छ घ, 60 मिनेट, 60 मिनेट व्यवस्था छ। क्वेसन नम्बर 34, ढिलो सिक्ने र छिटो सिक्ने सबै बालबालिकाले आफ्नो गति अनुसार सिक्न पाउनु कुन शैक्षणिक सङ्गठनको विशेषता हो? जसको सही उत्तर रहेको छ ग, बहुकक्षा बहुस्तर शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण हो। क्वेसन नम्बर 35, क्वेसन नम्बर 35मा रहेको छ कार्यमूलक अनुसन्धान भनेको योजना, कार्यान्वयन र नतिजाको पहिचान सहितको चक्रीय प्रक्रिया हो। यो कसको भनाइ हो? जसको सही उत्तर रहेको छ ख, कुर्ट लेभिन, कुर्ट लेभिनको भनाइ हो। क्वेसन नम्बर 36, कम्प्युटर डट डट यन्त्र हो, कुन यन्त्र हो? जसको सही उत्तर रहेको छ घ, प्रोग्रामेबल यन्त्र हो, कम्प्युटर प्रोग्रामेबल यन्त्र हो। क्वेसन नम्बर 37, क्वेसन नम्बर 37मा रहेछ देखाएका मध्ये कुन फन्ट स्टाइल भित्र पर्दैन? देखाएका मध्ये कुन फन्ट स्टाइल भित्र पर्दैन? जसको सही उत्तर रहेको छ क, सुपरस्क्रिप्ट चाहिँ फन्ट फाइल भित्र पर्दैन, सुपरस्क्रिप्ट। बाँकी तीनवटा जुन छ पर्दछ फन्ट स्टाइल भित्र र सुपरस्क्रिप्ट फन्ट स्टाइल भित्र पर्दैन, त्यही भएर यसको एन्सर क हुन्छन्। क्वेसन नम्बर 38, क्वेसन नम्बर 38मा रहेको छ विद्यालय तहमा तथ्याङ्क व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको IEMIS software केमा आधारित छ? जसको सही उत्तर रहेको छ ख, एक्सेल, एक्सेलसँग सम्बन्धित आधारित छ। क्वेसन नम्बर 39, क्वेसन नम्बर 39, कम्प्युटरभित्रको कति जिबीको हार्ड डिस्क मेमोरीमा एक मिनी ई पुस्तकालय अटाउन सकिन्छ? जसको सही उत्तर रहेको छ क, 1000 जिबी, 1000 जिबी।
क्वेसन नम्बर 40, नेपालमा विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा लेखिएको मुख्य समस्या कुन हो? जसको सही उत्तर रहेको छ क, पूर्वाधारको कमी, पूर्वाधारको कमी हो। क्वेसन नम्बर 41, क्वेसन नम्बर 41 मा रहेको छ, नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भयो? नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भयो? जसको सही उत्तर रहेको छ ख, विक्रम सम्वत 2072 11 महिना 16 गते भयो। क्वेसन नम्बर 42, राष्ट्रिय शिक्षक सेवा आयोगको प्रावधान शिक्षा ऐनको कुन संशोधनले गरेको हो? जसको सही उत्तर रहेको छ घ, छैटौँ संशोधनले गरेको छ। क्वेसन नम्बर 43, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? जसको सही उत्तर रहेको छ ख, 17 जना, 17 जना व्यवस्था छ। क्वेसन नम्बर 44, रिक्त पद सङ्ख्या 31 र सोभन्दा माथि भएमा शिक्षक सेवा आयोगबाट लिखित र प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएका कति प्रतिशत थप उम्मेद्वारहरूलाई अन्तर्वार्ताका लागि प्रकाशन गर्ने व्यवस्था गरिएको छ? जसको सही उत्तर रहेको छ ख, 20%, 20%। र क्वेसन नम्बर 45, क्वेसन नम्बर 45 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार देखाएका मध्ये कुन शिक्षाको कानुन निर्माण र कार्यान्वयन गर्ने अधिकार गाउँ र नगरपालिकालाई रहेको छैन? जसको सही उत्तर रहेको छ 45 नम्बरको घ, माध्यमिक शिक्षा, माध्यमिक शिक्षा रहेको छैन। क्वेसन नम्बर 46, क्वेसन नम्बर 46, तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस्। जसको सही उत्तर रहेको छ घ, लेउ, लेउ चाहिँ समूहमा मिलिरहेको छैन। क्वेसन नम्बर 37, पूर्व दिशातर्फ फर्केर 6 जना साथीहरू ए, बी, सी, डी, ई र एफ बसेका छन्। ए र ई को बीचमा सी बसेको छ। बी र ई को लगते दाहिने तर डी को बायाँ बसेको छ। एफ दाहिने छेउमा बसेको छैन भने ई को दाहिनेतर्फ कतिजना मानिसहरू रहेका छन्? यो दिशा र धुरीबाट क्वेसन रहेको छ। सबभन्दा पहिले तपाईहरुलाई दिशा बुझ्नुपर्छ, ठिक छ। यन यसलाई भनिन्छन्, यस नर्थ यसलाई यस भनिन्छन्, साउथ इस्ट भनिन्छन् यसलाई र वेस्ट यसलाई भनिन्छन्, ठिक छ। अब के भनेको छ, पूर्व दिशातर्फ फर्केर 6 जना बसेको छन् भने यतातिर फर्केर बसेको छन्, ठिक छ। कतिजना? 6 जना। त यहाँ मानौ एउटा लाइन छ, लाइनमा 6 जना स्टुडेन्ट छन्, ठिक छ। अब ए र ई को बीचमा सी बसेको छ, ठिक छ। ए र ई को भनेको ए र यो ए हो अनि यो ई हो, बीचमा को बसेको छ? सी, सी बसेको छ, ठिक छ। अब बी र ई को लगते दाहिने तर, ठिक छ, बी र बी को लगते दाहिनेतिर को बसेको छ? ई को ई बी ई को लगते दाहिने तर भने ई को दाहिने यो हुन्छ भने को बसेको छ? बी, ठिक छ। तर डी को बायाँ बसेको छ भने डी को बायाँ भन्नुको अर्थ यहाँ डी छ, डी को बायाँ को बसेको छ? बी बसेको छ अनि ई को दायाँ बी बसेको छ, यो भनिएको छ। अब एफ दाहिने छेउमा बसेको छैन भने एफ दाहिने छेउमा बसेको छैन भने दाहिने छेउमा बसेको छैन, यहाँ बसेको छ को? एफ, ठिक छ, एफ बसेको छैन भने ई को दाहिनेतर्फ कतिजना मानिसहरू रहेका छन् भने ई को दाहिनेतर्फ कतिजना छन्? बी र डी छन्, दुईजना। त कुन अप्सनमा दुईवटा दिएको छ हेर्न सक्नुहुन्छ ख, खमा चाहिँ दुईवटा दिएछ, त्यही भएर यसको एन्सर ख हुन्छन् 47 नम्बरको। र 48 नम्बरमा तल दिएको चित्रमा समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस्। तल दिएको चित्रमा समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस्। कुन यो चाहिँ पाँचवटा रहेको छन्, कुन समूहमा मिलिरहेको छैन त्यो फाइन्ड गर्नु छ। जस्तै हेर्न सक्नुहुन्छ त्रिभुज आकारको छ, चारवटा भित्र कोठा बनाइएको छन्, यसमा कुनैमा छैन। यस्तो आकारको क्याप्सुल आकारको र छन् जो चारवटा कोठा छ, यसमा दिएछन्। चतुर्भुज यो पनि छ, यसमा दिएछ, तर त्रिभुज अर्को दिएको छैन, त्यही भएर यो समूहमा मिलिरहेको छैन। सिम्पल, यसको एन्सर क हुन्छ। क्वेसन नम्बर 49, क्वेसन नम्बर 49 मा रहेको छ 450 को 10% कति हुन्छन्? 450 को 10% कति हुन्छन् भने 450 लेखिदिने इन्टु 10 लेखेर तल 100 लेख्नु, 100। अब यो जिरोले यो कट्यो, यो जिरोले यो कट्यो, अनि 45 इन्टु 1 गर्दा कति हुन्छन्? 45 हुन्छ। त कुन अप्सनमा 45 दिएको छ? ख नम्बरमा। यसको एन्सर ख हुन्छ, ठिक छ, ख। र लास्ट रहेको छ क्वेसन नम्बर 50, दिएका विकल्पहरूबाट चित्रमा छुटेको चित्र छनौट गर्नुहोस्। यो जुन छुटेको छ यहाँ चित्र, त्यो चित्र चाहिँ छनौट गर्नु छ। अब हेरौँ कसरी मिलाउने, फर्स्टबाट सेकेन्ड अनि सेकेन्डबाट थर्ड तुलना गरेर फाइन्ड गर्ने, ठिक छ। जस्तै फर्स्ट नम्बरमा मात्र प्लस दिएको छ, सेकेन्डमा त्यसलाई के गरेछ प्लस दिएर अनि गुणा गरिदिएछ, अनि लास्टमा जुन यो फर्स्ट प्लस छ प्लसको, अनि लास्टमा प्लस दिएर यहाँ जिरो थपिदिएछ, यहाँ अनि यहाँ अनि यहाँ चारवटा। ठिक त्यस्तै पनि यहाँ जुन यो इटियाको चतुर्भुज छ त्यसमा के गरेछ गुणाको चिन्ह गरेछ, ठिक सेम त्यस्तो गुणा चिन्ह जुन फर्स्टमा गुणा गरेछ, ठिक त्यस्तै लास्टमा जुन यो चतुर्भुज रहेको छ त्यसलाई नै यहाँ चारवटा बुन्दा थपिदिएछन्। यस्तो जुन चित्र छ फर्स्ट फिगरमा लास्टमा चारवटा यहाँ शून्य थपिदिएछ। ठिक हामीहरू पनि फर्स्टलाई लिएर त्यसलाई फर्स्ट जुन छन् यसरी छ, फर्स्टमा जसरी छन् यसरी, त्यसपछि यसरी फर्स्टलाई अब मात्र के थप्नु छ चारवटा यहाँ 0 1 2 3 अनि 4। कुन अप्सनमा त्यस्तो दिएको छ? 2 नम्बर फिगरमा। यसको एन्सर 2 उत्तर, यसको सही उत्तर 2 हुन्छन्, 2, ठिक छ। र अन्तमा म फेरि भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसभा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।